मात्रै भएन नि, त्यो रियलाइज गरेको इम्प्याक्ट प्रभाव चाहिँ योजना ल्याउने सन्दर्भमा पर्नु पर्यो। त्यसैले पूँजीगत खर्च कम छ भन्ने थाहा थियो। आज यो भौतिक पूर्वाधार विकासको मात्र होइन, अन्यत्र अरू मन्त्रालयहरूको पनि बजेट घटेको स्थिति छ। यहाँ घटाएर अन्त कतै लगेको हो कि, यसलाई प्राथमिकतामा नराखेको हो कि, अथवा समग्र राष्ट्रिय क्षमतै नभएको कारणले यहाँ पनि घटेको हो। यो प्राथमिकतामा नपरेको हो भने हामीले त्यो ढङ्गबाट समितिबाट कुरा उठाउनु पर्यो। यहाँको बजेट अन्त लैएको, दिन सक्ने ठाउँ हुँदा पनि नदिएको हो भने त्यो अनुसार कुरा गर्नु पर्यो। होइन, पूँजीगत खर्च नै कम थियो भन्ने कुरा थाहा थियो भने त्यस अनुसार योजना बनाउन सक्नु पर्थ्यो। हामीसँग पैसा कम छ, त्यसकारण नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्ने स्थिति छैन, पुरानालाई चाहिँ सम्पन्न गर्नुपर्नेछ, दायित्व यति हो, त्यो दायित्वलाई यसरी पुरा गरिनेछ भनेर त्यसको सम्पूर्ण तस्बिर चाहिँ मन्त्रालयको बजेटमा आउन सक्नुपर्छ।